पछि केटाकेटी घुम्छन्, रमाइलो छ।
बिल्कुल, एकदम मौसम पनि एकदम सफा, आनन्द, बर्खाको बेला आनन्दमय छ।
सफा।
तर एक हिसाबले यो पनि स्वर्ग नै हो, किनकि अब यहाँ पाडेनी छ माथितिर, पाडेनी तपोभूमि दह भयो, पारी गोपालको थान भयो, यहाँ माथि के अरे के भन्छ अरे यहाँ माथि गोरखनाथ भयो, रैना देवी छन्, माथि कालिका छन्,
आनन्दमा। गोरखनाथ, सबै धार्मिक क्षेत्रको हामी बिचमा।
अनि यहाँ माथितिर के अरे यो सत्यबजी यहाँ भयो, त्यहाँ कालिका भयो, त्यस उतापट्टि फेरि अर्कै कालिका।
सबैतिरको
हामी देवी देवताको देवीहरूको बिचमा छौँ भनौँ न।
बिचमा।
खोला नाला छन्, काफल हुन्छ, भुटुक हुन्छ, खल्डुक हुन्छ, धेरै कुराहरू छन् यहाँ त। मान्छे पो छैन त, साथीभाइको कमी, साथीभाइको कमी भएर।
मान्छे त सबै हराए, सबै हराए।
कुनै दिन फेरि पालो आउला नि त।
सबै दिन रमाइलो होला, सबै दिन ठिकै छ। ल,
पाल्पाको रैनादेवी छहरा गाउँपालिका र पाडेनी गाउँपालिका बिच
सीमावर्ती क्षेत्रमा छौँ
सीमावर्ती क्षेत्रमा भए तापनि वारी र पारी सबै आफ्नै दाजुभाइ छन्।
सबै, हामी सबै दाजुभाइ।
हामी जस्तो
जिल्लाले फरक भइयो तर भूगोलले फरक पारे पनि हामी भावनाले नजिकका सबै।
होइन, जस्तो र अब हाम्रो यो पारी बराजु पनि भन्छ, गोपाल पनि भन्छ, हामी उहाँको सन्तान त हो सबै। जस्तो यो पडेनाका पोखरेल तिन्दारेका हामी आखिर वंश त हामी सबै एउटै छ त।
सबै
कसैलाई उपालारे भन्छ, कसैलाई तलारे भन्छ, कसैलाई के भन्छ होइन, अब धेरै छ
कसैलाई दमारे भन्छ, कसैलाई हर्नेटे भन्छ, कसैलाई के भन्छ, अनेक भन्छ, कसैलाई ठुलाइबेरी भन्छ, कसैलाई नखर्के भन्छ, के भन्छ होइन।
हुन्छ। त्यो के भन्दाखेरि एउटा चाहिँ त्यो भनेको कस्तो अनि कोही गहिरामा बसेका दमार गहिरो भन्नुभयो, उपल्लो खर्क तल्लो खर्क भने जस्तै अब आफ्नो आफ्नो ठाउँमा भयो।
त्यही हो,
तर हामी चाहिँ अब सबै बराजु गोपालका हामी सन्तान हौँ, सबै पोखरेलै हौँ।
सन्तान त्यही नै हो।
अब यस बिचमा दुई चारजना मिक्स होला नि के होला नि, त्यो आफ्नो ठाउँमा छ होइन।
ल,
तर हाम्रो पुस्ता चाहिँ भनौँ न, एउटा भन्छन् नि मेरो पुस्ताले गाउँ ढाकुन्, तर हाम्रो हेर्ने हो भने त लगभग जिल्ला ढाकेको बराबर छ कि।
हाम्रो त लगभग त्यो जिल्ला फुटाएर गराउने हो भने चाहिँ तपाईँको पश्चिम पाल्पा र अर्घाखाँचीको पूर्वी भेग मिलाउँदै गर्दा।
भनौँ न अब हाम्रो यहाँ त लगभग।